दुर्गा प्रसाईं भएपछि अब जेलभित्र मजाले बस्छन्, सरकारी दाल भात खान्छन् भन्नु न।
दुर्गा प्रसाईलाई थुन्ने जेल नेपालमा बनिसकेको छैन पत्रकार महाशय।
किन छैन? थुनी त सक्यो।
यो मैले च्यालेन्ज
तपाईँलाई पागल भन्नु क्या, यो धर्मगुरु बौलाउन थालेछ, अहिले प्रहरीले हुल्या छ अनि
पागल पागल, हिजो मलाई पागलै भनेको थिए।
पागलै बने त।
दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि। यो हालत हुन्छ भन्दा नि पागल भनेको थिए, भयो त। अझै पनि पागल भन्नुन् होइन, फेरि हुन्छ, यो आश्वस्त आउँछ।
दुर्गा प्रसाईले जुन उदण्ड मचाए, जुन हिंसात्मक तरिकाले उफ्रिए कराए, प्रहरीले पक्राउ गर्यो, कराए झ्याप पारेर हिरासतभित्र कोच दियो छ।
हो हो,
अब के त, अब दुर्गा प्रसाईको अन्तिम क्षण भनेको अब जेलमा होइन?
कसले भने,
कसले भने देख्नुहुन्न, जेलमा बसिसक्यो त उनी, आजीवन कारावास हुन्छ भन्दैछन् अहिले कति विश्लेषकहरूले।
कसले भने? हो, यो मन्दिरमा बसेर भन्दैछु, दुर्गा प्रसाईलाई यो राज्यको हिम्मत छैन कि आजीवन कारावास दिने, बुझ्नु भएन?
समातेर भारतबाट समातेर त ल्याइसक्यो, हिरासततिर कोचिसक्यो, अनुसन्धान गर्दैछ, कुन दिन चाहिँ जेल चलान भयो भनेर भनिदिन्छ।
ए बाबा, ए बाबा, हिजो सुन्नुहोस् न, हिजो भारतबाट ल्याएका धेरैहरू थिए, बुझ्नु भएन होइन?
हजुर
त्यसरी नै गणेशमानलाई पनि भनेको थिए, त्यसरी नै गिरिजालाई पनि भनेको थिए नि।
हजुर,
अहिलेका सम्मानित प्रधानमन्त्री हुनुहुन्छ नि, त्यसलाई पनि जेलैमा मर्छ भनेको थिए, बुझ्नु भएन?
के दुर्गा प्रसाईं छुट्छन् त्यसो भए?
छुट्छ त, हेरिराख्नु न, धेरै समय छैन, छुट्छ, 1 2 3 छुट्छ।
कहिले छुट्छन्?
म छाती ठोकेर भन्छु, 84मा चुनावै हुँदैन, भुत्रको मिसन 84मा लाग्ने भनेको यार।
मिसन 84 हुँदैन?
तपाईँहरू जस्तो मिडियाकर्मीले छुट्या नभन्नुहोस् न जनतालाई, 84मा चुनावै हुँदैन, गला काटेर सेरेर मरिदिन्छु यदि भएछ भने।
मिसन किन हुँदैन?
यो मेरो भविष्यवाणी हो, यो मेरो भविष्यवाणी हो, अझसम्म निष्कर्ष जाँदैन पनि।
होइन तपाईँहरू जस्ता धर्मगुरुले त 2081 81मा राजै आउँछ गीतैमा हात राखेर अनि उसमा गरेर धर्मगुरुहरूले गरेका थिएनन्?
कसले भन्यो, कसले भने, कुन कसैले भन्यो होला, तर मैले भनेको छुइनँ, म महावीर थापाले भनेको छुइनँ। मैले जब भन्छु नि तब आउँछ, त्यो दिन तपाईँहरू कुरेर बस्नु होला।
अहिले फ्याट्ट फ्याट्ट भन्नुहुन्छ नि,
तपाईँहरूकोमा रेकर्डेड छ त, हेर्नु पर्यो, खोतल्नु पर्यो, त्यो पनि रिपिट गरेर भन्नुहोस् न। 191 दिन प्रधानमन्त्री अमेरिकाको भूमिबाट नेपाल छिरेको 191 दिनभित्रमा यो सरकार ढल्छ, प्रधानमन्त्रीको सत्ता ढल्छ भने ढल्छ ढल्छ ढल्छ।
राजा ल्याउँछु भनेर हिजो 2-4 दिन अगाडि खुब ब्रुक ब्रुक उफ्रिनुहुन्थ्यो, राजाको नाम सत्यानाश तहस नस बनाउनु भयो होइन तपाईँहरूले?
कसले भने? 2 दिनको अलिकति ऊ देख्यो भन्दैमा तपाईँको 2 दिन घाम लाग्यो भन्दैमा पानी नै पर्दैन, खडेरी लाग्छ भने यो नसोच्नु
लाग्यो त वैशाखको जेठ, वैशाख जेठको खडेरी लागेछ, देख्नु भएन बानेश्वरमा खडेरी लागेर राज संस्थाको नाम निशाना पत्ता साफ मेटाएछ, खडेरीले पत्ता साफ भएछ।
होइन। यो समय आउँदै होइन, त्यो एउटा सानो हो समय र समय अनुसार यो राष्ट्रवादीहरू चाहिँ समयअनुसार कसरी मुभमेन्ट गर्ने भन्ने कुरा थाहा छ उनीहरूलाई।
ए बेमौसमीमा आएका थिए, मौसम चल्यो गए होइन, बेमौसमीको बाजा बजाए मजाले डाङडाङ डुङडुङ गरे
होइन होइन, बेमौसमी र मौसमी होइन। अहिले विशेष कारणवश राज्यमा अलिकति राज्यले आतङ्क मचाएको कारण सर्वप्रथम त
होइन। तपाईँले त राजा ल्याउँछौँ भनेर पूजै गरिरहनु भएको थियो, 30 दिन है 40 दिन कति दिनको पूजा सुरुवात गर्नु, कहाँ पुग्यो त्यो पूजा?
होइन, मैले त गर्दैछु त, मैले भन्दैछु त, अझ पनि तपाईँहरूको मिडिया, लोकप्रिय मिडियाबाट
होइन, अझै पनि जनतालाई ठग्दै हुनुहुन्छ, ढाँट्दै हुनुहुन्छ।
होइन, ढाँट्ने ठग्ने होइन क्या, जनता ठग्ने ढाँट्ने होइन कि, यथार्थ सत्य हो होइन।
ल यथार्थ सत्य के हो?
जनता अब जाने के त, जनता जाने कहाँ त?
खै आन्दोलनमा जाने
के यो भ्रष्टाचार सहेर बस्ने, यो अपराध सहेर बस्ने?
खै त देखिने
25 करोड देशको ऋण, 25 अर्ब ऋण लिएर 15 अर्ब ठगी गर्ने अनि ब्याजै मात्रै तिर्ने, हामी चाहिँ तिर्दै दिन रात पसिना गरेर यिनीहरू भ्रष्टाचारीहरूलाई मोटाएर मात्रै बस्ने त। अबको विकल्प के? अब सोच्ने कि नसोच्ने हो? केही दिन जनताहरू मौन बसेछन्, किनकि जनताहरूलाई अझै पनि जुन अहिले राष्ट्रवादी भनेर नेतृत्व गरेका छन् नि, तीहरूसँग त्यति विश्वास छैन जति दुर्गा प्रसाईसँग छ।
होइन, राष्ट्रवादीहरू हिँड्ने भन्ने त सबै तस्कर फटा रहेछन् होइन, सबै फटा
को सबै नभन्नुहोस् न, केही छ, फिल्टर छ होइन।
भयो।
जनताले अझसम्म पनि विश्वास नगरेको कारण तपाईँलाई एउटै बारम्बार म दोहोऱ्याउँदैछु, जो राष्ट्रवादी भनेर गए नि हो, तिनीहरूलाई जनताले के भन्छ, तिमीहरू त्यो संसद छोडेर आऊ सडकमा, राजीनामा देऊ, सडकमा आऊ।
के छोड्न सक्दैनन्, तलब भत्ता आउँछ, खानुपर्छ, घरको चुलो बाल्नुपर्छ, छोडेर आउँछन्?
हो, यही त दुर्भाग्य छ।
तपाईँलाई विश्वास छ राजा ल्याइदिन्छन् तपाईँलाई?
यही आउनुपर्छ, आउनुपर्छ।
किन आउँदैन?
आएन त सबैजना त्यही भोलि
हेर्नुहोस् त, हिजो ए के के नै हुन्छ, एक महिना अगाडि आन्दोलनको घोषणा गरे, हिजो हुँदा हुँदा सिंहदरबार गेटबाटै पक्राउ गरेर हामीलाई है हामी आन्दोलन गर्ने हाम्रा समर्थकहरू सडकमा उत्रिएनन् भनेर आफै पक्राउ दिए, गिरफ्तारी दिए,
होइन, हिजोको गिरफ्तारी दिने भन्ने एउटा प्रोग्रामै थियो होइन,
जनतालाई झुक्याएको।
अनि जनतालाई झुकाएको होइन कार्यक्रम त
हेर्नुहोस् त, ज्ञानेन्द्र साई, राजेन्द्र लिग्देल सिंहदरबारबाट पक्राउ परे, जनताका छोराछोरीलाई ढुङ्गा हान्न कहाँ बानेश्वरमा पुर्याएछन्। यो तालले राजा आउँछन्,
होइन। तपाईँलाई
राजालाई त वनवास पठाउँछन् क्या
न त राजा वनवास जान्छन्, राजा आएरै छोड्छन्, राजा यहीँ छन्।
होइन? कतिले भन्छ होइन, बनाइसके अरे, नागार्जुनको जङ्गलमा पुर्याइसके अरे, वनवास पुर्याइसके अरे राजालाई, त्यही भन्दैछन्।
त्यो वाहियात कुरा नगर्नुहोस् न, वाहियात हो यो। राजा वनवासमा छ कि राजा रात दरबारमा छ होइन, यो 82 साल केही समयपछि देख्नुहुन्छ के, समय बलवान हुन्छ के, समयलाई कुर्नुहोस्
समय बलवान छ, देखिएन समय बलवान। जुन 25 गतेको जुन त्यो एउटा शक्ति पावर थियो, त्यो आँट थियो, हिम्मत थियो, राजावादी हौँ हामी, राजावादी हौँ भन्ने जुन आँट थियो, त्यो हिम्मत थियो।
होइन। हो
15 गते गएर तहस नहस भयो, त्यसपछि फेरि बन्दिमा गयो, तहस नहस भयो।
15 गते तहस नहस कसले गरायो हो?
हेर्नुहोस् त हिजो के अरे, हेर्नुहोस् त 15 गते जुन यता सुन्नुहोस्, 25 गते जुन बेलुन जस्तै ठुलो गरेर फुकेको थियो, 15 गते गएर प्याट्टै फुट्यो।
सुन्नुहोस् त, हो राज्य यसैले त हामी अहिले किन संयम छौँ, अहिले किन जनता, हामीले सकेसम्म शान्तिपूर्ण ढङ्गैबाट तिनकुनेलाई
ए तपाईँले शान्तिपूर्वक कहाँ चाहिँ गर्नुभयो?
कहाँ गरेको छैन,
15 गते सुरुवात त गरिसक्नु, ढुङ्गा हान्ने, आगो लाउने कसले गर्यो?
कसले गर्यो?
तपाईँहरूले गर्नुभयो,
असुर हो, कसले गर्यो? छानबिन गर भन्छ,
राजावादीहरूले गरे। देख्नु न,
छानबिन सत्य छानबिन गर्नु पर्यो नि।
छातीमा राजाको राजा रानीको फोटो टाँसेर गरेका आगो, बले बले आगो, लाइटर समातेर भन्ने को?
ए बाबा, तपाईँलाई मैले तपाईँहरूकै लोकप्रिय मिडियाबाट भन्छु, रातो टिका लाएर धर्मको बारेमा जसले बढी कुरा गर्छ नि त्यही व्यक्तिहरू थिए यो देशमा धर्म निरपेक्ष लागेको, त्यही व्यक्तिहरू थिए जसले टिका लाएर संसदमा बढी कराएका थिए नि, त्यही व्यक्तिहरू थिए, उनीहरूले नै क्रियापुत्रीलाई गोली हानेर मारेका थिए होइन।
हो,
अब यी कुराहरू नगरौँ के, छातीमा टाँसेर ढुङ्गा हान्यो, त्यसो सत्य तथ्य छानबिन हुनु पर्यो तिनकुने घटनाको भनेर त बारम्बार भनेका छौँ।
छानबिन गरिरहेछ प्रहरीले, पक्राउ गरिरहेछ।
कस्तो छानबिन गरे? यो हो छानबिन भनेको। जसरी पोखरामा एउटा देश
सत्य तथ्य निष्कर्ष आउला नि, छानबिनमै छ।
कहिले कहिले हो जनता हो, ठ्याक्कै तपाईँको प्रश्नलाई अहिले मैले एन्सर दिइहालेँ।
तपाईँ आत्तिने अहिले आउला नि, समय होला, त्यसो समय कति होला?
किन जनता ओर्लेन भन्दा सत्य तथ्य छानबिन गर। जनताले कहिले पनि, राजाले कहिले पनि कुनै पनि जनतालाई चोटपटक नलागोस्, घाउपटक नलागोस् होइन, एकजना एक थोपा रगत नबगाइकन यो देशमा सत्ता परिवर्तन गर्ने भनेको राष्ट्रवादीहरूको नीति हो।
हेर्नुहोस् त, राजावादीहरू केही राजेन्द्र लिग्देल लगायत केही व्यक्तिहरू राजदरबार निर्मल निवासमा पुगेर चाँदीको थालमा भात साथ घिउसिउ खाएर आइसके। अब तपाईँहरू चाहिँ ताइना दुई हात लाग्यो दुई भन्ने मस्त तरिकाले राजा हाम्रो, राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै उफ्रिने होइन?
होइन, सुन्नुहोस् न, राजा हाम्रो देश होइन, राजा हाम्रो। आज सम्पूर्ण जनताहरू पृथ्वी पथमा लागिसके, अरू विकल्प कहाँ लागेनन् भन्ने कुरा चाहिँ तपाईँ मर्न तयार छन् जनता, समयलाई कुरेर बसेका छन्, सही नेतृत्वको खोजीमा छन्, अझसम्म सही नेतृत्व भेटेको छैन।
कहाँ लागे? अब कतिले के भन्दैछ नि, यो राजा साजा राजा बाजाको एजेन्डा छोडिदेऊ, अब जनतन्त्रतिर, अब 84को मिसन 84तिर लाग भन्छन् क्या तपाईँहरूलाई। अब
म छाती ठोकेर भन्छु, 84मा चुनावै हुँदैन, भुत्रको मिसन 84मा लाग्ने भनेको यार।
मिसन 84 हुँदैन,
तपाईँहरू जस्तो मिडियाकर्मीले चुत्या नभन्नुहोस् न जनतालाई, 84मा चुनावै हुँदैन, गला काटेर सेरेर मरिदिन्छु यदि भएछ भने।
मिसन किन हुँदैन?
यो मेरो भविष्यवाणी हो, यो मेरो भविष्यवाणी हो, अझसम्म निष्कर्ष जाँदैन पनि।
होइन तपाईँहरू होइन तपाईँहरू जस्ता धर्मगुरुले त 2001 80 81मा राजै आउँछ गीतैमा हात राखेर अनि उसमा गरेर धर्मगुरुहरूले गरेका थिएनन्?
कसले भन्यो? कसले भन्यो? कुन कसैले भन्यो होला, तर मैले भनेको छुइनँ, म महावीर थापाले भनेको छुइनँ। मैले जब भन्छु नि तब आउँछ, त्यो दिन तपाईँहरू कुरेर बस्नु होला। 84मा 1 2 3 गणतन्त्रको चुनाव हुँदैन
होइन, तपाईँले के आधारले देख्नु? तपाईँको ध्यान दृष्टिले देख्छ।
हो, त्यहाँ दृष्टिले देख्छ।
कोही कति वर्ष वनवास बस्नुभयो, कति वर्ष तपस्या गर्नुभयो?
जसरी 11 वर्ष तपस्या गरेको
तपाईँको 11 वर्षको तपस्याले देख्छ?
किन देख्दैन?
82मा चाहिँ राजा आउँछन् गद्दीमै टेक्छ।
के आएन भने त्यो बेला भन्नुहोस् न, त्यो बेला भन्नुहोस्, त्यो बेला भन्नुहोस्, त्यो बेलामा भन्नु होला, बुझ्नुभयो? अहिले होइन, बच्चा नखेलौँ। 82को सुरुवात हो, अन्तिम भएको छैन।
हो,
पत्रकार महाशय, अन्तिम दिनलाई हेर्नु होला।
सुरुवात भयो, अब सकिसक्यो। राजा राजा भन्दै 2-4 दिन सिद्धिसक्यो। अब आज गर्दा भोलि गर्दा 82 सिद्धिन्छ, 82 पछि 83 आउँछ।
तपाईँहरूको लागि, तपाईँहरू जस्तो होली वाइन पिउनेलाई सिद्धियो होला, हामीलाई सिद्धिएको छैन, सिद्धिएको छैन हामीलाई, होइन?
होइन, कहाँ पियो होली होइन?
यो देशमा बौद्धिक सनातन हिन्दू धर्म कायम हुन्छ, राज संस्था आउँछ।
आएपछि के हुन्छ? ल ल, राज संस्था आए के हुन्छ?
के
राजा संस्था राजा आएपछि के हुन्छ?
हो? अहिले जस्तो भ्रष्टाचार हुँदैन, अहिले जस्तो जनतालाई दिन धाडे, सुन्नुहोस्, अहिले जस्तो जनतालाई दिन धाडे धेरै छ, धेरै छ प्रमाण, धेरै।
कसरी कसरी हुँदैन? आधार के छन्? आधार के छन्? प्रमाण के छन्? कसरी आउँदैन? कसरी हुँदैन? भ्रष्टाचार कसरी हुँदैन?
सुन्नुहोस्,
46 पछि राजा थिएनन् 62 63सम्म?
के थिएनन् 86
कहाँ थिए राजा? त्यही नागार्जुनको जङ्गलमा रमाउन गएको थिए?
पत्रकार महाशय राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। 86 पछि 46 पछिको राज संस्था भनेको संसदमा के अरे संसदमा सबै पावर थियो।
कस्तो खालको राजा चाहियो?
राजा भनेको एउटा मूर्ति अहिले जसरी राष्ट्रपति भएर बस्यो त्यसरी बस्यो।
अहिले पनि त्यही मूर्तिलाई फेरि हल्लाउन जानुभएको छ तपाईँहरू।
कसले हो त्यो मूर्ति बिनाको यो देश नरहेछ, बन्दैन रहेछ भन्ने कुरा
होइन, त्यो मूर्तिले के गर्छ भने के तपाईँहरूलाई पुरै कायापलट बनाइदिन्छ।
के गर्छ? तपाईँको हजुरबाउलाई गएर सोध्नुहोस् के गरेको थियो भनेर।
हाम्रो हजुरबाबुले त लखटे, अब फेरि किन हाम्रो हजुरबाबुलाई सोध्न जाने?
हिजो नेपाली लखट छ तपाईँको हजुरबाउले, तपाईँको हजुरबाउको सम्मान कति थियो, इज्जत कति थियो?
अहिले पनि त त्यत्तिकै सम्मान छ, इज्जत गर्छौँ हामी।
छैन। खाते सर छ, विदेशमा नेपाली पासपोर्ट हेरेपछि थुक्छ, खाते सरको सम्मान छ, बुझ्नुभयो? जुन देशमा हाम्रा नेपालीलाई ढोक्थे थोक ढोक्थे नि, आज पात जति पनि गन्दैनन्, बुझ्नु भएन? पात जति पनि गन्दैनन्। यो अवस्था कसले पुऱ्यायो? यो गुइएको तन्त्र गणतन्त्रले पुऱ्यायो।
अब के त दुर्गा प्रसाईले जुन उदण्ड मचाए, जुन हिंसात्मक तरिकाले उफ्रिए कराए, प्रहरीले पक्राउ गरेर कराए झ्याप पारेर हिरासतभित्र कोच दियो छ।
हो हो,
अब के त अब दुर्गा प्रसाईको अन्तिम क्षण भनेको अब जेलमा होइन?
कसले भने,
कसले भने देख्नुहुन्न, जेलमा बसिसक्यो त उनी, आजीवन कारावास हुन्छ भन्दैछन् अहिले कति विश्लेषकहरूले।
कसले भने हो? यो मन्दिरमा बसेर भन्दैछु, दुर्गा प्रसाईलाई यो राज्यको हिम्मत छैन कि आजीवन कारावास दिने, बुझ्नु भएन?
समातेर भारतबाट समातेर त ल्याइसक्यो, हिरासततिर कोचिसक्यो, अनुसन्धान गर्दैछ, कुन दिन चाहिँ जेल चलान भयो भनेर भनिदिन्छ।
ए बाबा, ए बाबा, हिजो सुन्नुहोस् न, हिजो भारतबाट ल्याएका धेरैहरू थिए, बुझ्नु भएन?
हजुर
होइन, त्यसरी नै गणेशमानलाई पनि भनेको थिए, त्यसरी नै गिरिजालाई पनि भनेको थियो नि, अहिलेका सम्मानित प्रधानमन्त्री हुनुहुन्छ नि, त्यसलाई पनि जेलैमा मर्छ भनेको थिए, बुझ्नु भएन?
हजुर, के दुर्गा प्रसाई छुट्छन् त्यसो भए?
छुट्छ त, हेरिराख्नु न, धेरै समय छैन, छुट्छ, 1 2 3 छुट्छ।
कहिले छुट्छन्? विध्वंस तरिकाले अहिले जुन अब उहाँलाई फेरि अर्को परापूर्ति जारी गरेको छ, फेरि जुन बैंकिङ कसुर सम्बन्धी छानबिन गरिएको छ, राज्यद्रोहको मुद्दा चलाइएको छ।
पत्रकार महाशय, ए देश बालै भएन नि भने
होइन, तपाईँलाई बालक नेपालको कानुन नीति नियम थाहा छैन तपाईँहरूलाई?
के थाहा छ? 17,000 मारे पनि त जीवित ख्याउ क्याउ क्या पागल जस्तो गराउँदै हिँडेको छ नि त। 17,000 मार्ने मान्छेले हिँड्छ भने एउटा सच्चा देशको लागि आवाज उठाउनु के को जनविद्रोह थियो?
होइन, त्यो त राजनीतिक जनविद्रोह थियो अरे,
यो पनि जनविद्रोह थियो त, किन थिएन?
कहाँ जनविद्रोह थियो त्यहाँ?
उसले जनविद्रोह गोली ठोकेर जनविद्रोह भन्न चाहन्छ भने यो पनि जनविद्रोह नै भयो। के फरक पर्यो? उसैको भाषामा बोल्नु के फरक पर्यो? 17,000 मार्ने खुल्लामा हिँडेछ भने एउटा देशको लागि स्वतन्त्र आवाज निकाल्ने मान्छे
होइन, कहाँ 17,000 मारे? मार्न त क्या मैले पिटिए पनि छैन भन्नुहुन्छ प्रचण्डजी, पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्रीज्यूले
अरू कसले दिएको थियो?
पिटेकै छैन रे,
दुर्गा प्रसाईले पिटेको थियो? दुर्गा प्रसाईले लाठी हानेको थियो? हानेको थियो?
गाडीले कुचेल त हिँड्यो नि,
एउटा मान्छेलाई चोट लागेको थियो?
लाग्यो होला, थाहा भएन हामीलाई।
होला रे रु रा नभन्नुहोस् न, यथार्थ सत्य के हो त्यो भन्नुहोस् न पत्रकार महाशय।
अब के त दुर्गा प्रसाईको भविष्य के देख्नुहुन्छ अब तपाईँ?
उज्जवल उज्जवल उज्जवल
उज्जवल, अझै उज्जवल देख्नुहुन्छ होइन? दुर्गा प्रसाई भएपछि अब जेलभित्र मजाले बस्छन्, सरकारी दाल भात खान्छन् भन्नु न।
दुर्गा प्रसाईलाई थुन्ने जेल नेपालमा बनिसकेको छैन पत्रकार महाशय।
किन छैन? थुनी त सक्यो।
यो मैले च्यालेन्ज दिएर
फेरि तपाईँलाई पागल भन्नु क्या, यो धर्मगुरु बौलाउन थालेछ, अहिले प्रहरीले हुल्या छ अनि
पागल पागल, हिजो मलाई पागलै भनेको थिए।
पागलै भने त।
दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो दुर्गा र रवि। यो हालत हुन्छ भन्दा नि पागल भनेको थिए, भयो त। अझै पनि पागल भन्नुन् होइन, फेरि हुन्छ, यो राज संस्था आउँछ, बौद्धिक सनातन हिन्दू धर्म
यसको मतलब फेरि दुर्गा प्रसाईं बाहिर आउँछन्, फेरि आधी फेरि ल्याउँछन्।
आउँछन् आउँछन्। दुर्गा प्रसाईं बाहिर आउनै पर्दैन आदि बेरी आउनुलाई। यति मात्र हो, जनताले कसको नेतृत्वमा गर्ने, यो नेतृत्वहरू सही छन् कि छैनन् भनेर विश्वास गरिसकेका छैनन्, जसरी दुर्गा प्रसाईलाई गरेको थिए त्यसै जसरी दुर्गा प्रसाईलाई गरे त्यति हो।
तर दुर्गा प्रसाईं जतिको हिम्मत आँट भएको देखिएन है कोही पनि।
छैन नरच, यथार्थ सत्य बोल्नुपर्छ।
दुर्गा प्रसाईं जस्तो हिम्मत, आँट र दुर्गा प्रसाईं जति फ्यान नरहेछ। अहिले हेर्दाखेरि 10वटा राप्रपा एउटै दुर्गा रहेछ कि, एउटै रहेछ।
दुर्गा प्रसाईं एउटै होइन। आज त जगमान गुरुङले नै भन्दै राजेन्द्र लिग्देल चाहिँ ठग हुन् रे, राप्रपा पार्टी नै ठग हो भन्दैछ कि
अब हो नहो होइन, तर जनताको विश्वास यिनीहरूले पाउन सकेनन् क्या। हिजो पनि पाएका थिएनन्, आज पनि पाएनन्। र उहाँको आतुर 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 उहाँको साटगाटले जनताले उहाँलाई विश्वास गर्न नसकेको। यथार्थ सत्य, सत्यलाई सत्य भन्न सिक्नुपर्छ।
जनताले राप्रपालाई जनताले पत्याएनन् होइन, विश्वास गरेन।
हो, नपत्याएकै हो, पत्याएको भए 25 गते हेर्नुहोस्, 15 गते हेर्नुहोस्, त्यहाँपछिको जनसहभागिता हेर्नुहोस्।
हिजो 7 गते पनि हुन्थ्यो होला, ए उदण्डो मचिन्थ्यो होला होइन।
हो हो, त्यसैले अब उहाँहरूले पनि केही परिवर्तन,
होइन ज्ञानेन्द्र शाही त खुब ब्रु उफ्रिन्थे मिडियाहरूमा, किन हिजो त सामसुङ भयो त होइन,
त्यसैले त जनताले पार्टीलाई
रुचिया बिरालो झैँ बने हिजो त होइन।
पत्याउनै छोडे कि, जनताले पार्टीलाई पत्याउनै छोडे कि।
अब के अरे ज्ञानेन्द्र शाही जति ब्रु ब्रु उफ्रिन्छन् यो उफ्रिने पनि अब 2-4 महिना मात्रै हो, त्यसपछि यिनीहरू पत्ता साफ हुन्छन् भन्दैछन्। के हो तपाईँको दृष्टिले के देख्छ?
होइन होइन, त्यति साह्रो छैन, ज्ञानेन्द्र शाहीलाई त्यति साह्रो नभन्नु, उहाँ सच्चा आवाज हो।
होइन उहाँले पनि झुटो बोल्दै हिँड्ने, जनतालाई ठग्दै हिँड्ने गर्नुहुन्छ।
होइन ज्ञानेन्द्र शाही
हेर्नुहोस् त संविधानमै 274 कतिमा के के छ के के छैन भन्दै फेरि आफै विश्लेषण गर्छन्, फेरि आफै बसेर यो तोडमोड गर्छन्। अनि यसो तोडमोड गर्ने अधिकार कसले दिएको छ यिनीहरूलाई?
होइन, तोडमोड गर्ने अधिकार, तर यो देशमा क्या लाज मर्नु के छ थाहा छ तपाईँलाई? 70 वर्षमा सातवटा संविधान बनिसक्यो। 70 वर्षमा भने तपाईँ सोध्नुहोस्, 17 वर्षमा 13वटा सरकार बनिसक्यो। यस्तो लाज मर्नु सरकार र यसरी बनेको संविधानले यो देशलाई उच्च गतिमा पुर्याउँछ?
अब परिवर्तन हुनु
जनताले लेखेको संविधान, तपाईँ यो संविधान किन सही भएन थाहा छ?
जनताले लेखेको हुनु पर्यो होइन, जनताको संविधान हुनु पर्यो होइन, जनताले लेख्नु पर्यो, जनताको हातको त्यो दुःख परिश्रमको त्यो कलमले लेख्नु पर्यो, पसिनाले लेख्नु पर्यो।
हो हो, संविधान हुनु पर्यो। हो, जनता यो संविधान लेख्नेहरू को थिए भन्नु? जनताले जनता मारेका रगतले लेखेका थिए क्या, होइन?
हो,
हो, जनताले लेखेको संविधान जब यो देशमा आउँछ तब मात्र यो देशले सुचारू पाउँछ। केही समय बाँकी छ, समयलाई कुर्नु होला, प्रतीक्षा गर्नुहोस्, फल हेर्नुहोस्।
प्रतीक्षा गर्नुहोस्। ठिक छ गुरु, थोरै विषयान्तर गरौँ, अर्को प्रसङ्ग जोडेँ मैले। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यतिखेर हिरासतमा राखिएको छ, जेलमा राखिएको छ। त्यो पनि भैरवाको रूपन्देहीको 90 वर्ष पुरानो जेलमा राखिएको छ। त्यसको विरुद्धमा रवि लामिछानेकी श्रीमती निकिता पौडेल सर्वोच्च अदालत पुगिन्। सर्वोच्च अदालतमा बहस भयो र कि रवि लामिछानेलाई किन जेलमा कोचेको भनेर कैफियत झिकाउन माग गरेको छ सर्वोच्च अदालतले। अब के रवि लामिछाने छुट्छन् छुट्दैनन् होला, तपाईँलाई के लाग्छ? दुर्गा प्रसाईं चाहिँ छुट्छन् भन्नुभयो, रविको केस के हुन्छ तपाईँ भनिदिनुहोस्।
तत्काल रवि लामिछानेलाई अलिकति गाह्रो छ। रवि लामिछाने छुटे पनि मैले यो त बारम्बार भनेको थिएँ, उहाँको भविष्य मैले भनिसकेको छु, फेरि पनि हजुरहरूलाई किन दोहोऱ्याइराखौँ होइन।
ल भनिदिनुहोस्, फेरि भनिदिनुहोस्।
उहाँलाई एकदमै गाह्रो छ, त्यही भएर मैले रवि लामिछानेज्यूलाई मिसन 84 नभन्नुहोस्, मिसन 84 नभन्नुहोस् भनेर भनेकै हो।
गाह्रो छ,
जबसम्म रविले यो थोत्रो गाडी चलाएर यो व्यवस्था ठिक छ, अवस्था चेन्ज गरे हुन्छ भनेर भन्न छोड्दैन र यो व्यवस्थाको विरुद्धमा जाँदैन, तबसम्म रवि लामिछानेको दिन राम्रो आउने छैन।
यो व्यवस्थाको विरुद्धमा जानै पर्यो होइन।
जानै पर्छ,
जुन अब फेरि बन्दी प्रदर्शनको पनि मुद्दा दर्ता भएको थियो, आज हेर्दा हेर्दैमा राखियो रवि लामिछानेको केसमा। अब के होला त यो रवि लामिछाने छुट्दैन छुट्दैन? तपाईँ ठ्याक्कै सर्टकटमा भनिदिनुहोस् न।
गाह्रो छ,
रवि लामिछाने छुट्न अलिक गाह्रो छ यो समयमा,
गाह्रो छ, गाह्रो छ। किनकि एउटाबाट छुटे पनि के गर्ने,
अर्को अदालत छ होइन।
अर्को अदालत छ।
अब कतिले भन्दैछन् रासोपा पार्टी रवि जेल गएपछि अब छिन्नभिन्न पार्टी चाहिँ भताभुङ्ग हुन्छ भन्दैछन्, के छ तपाईँको दृष्टिले के छ? राप्रपा पार्टी फाट्छ फाट्दैन?
त्यो त 100% फुट्छ। यो मैले धेरै पहिला भनिसकेको थिएँ होइन।
राप्रपा पनि फुट्छ? के अरे सरी, राष्ट्रिय स्वतन्त्र पार्टी कहाँबाट फुट्छ?
यो त फुट्छ, कहाँबाट फुट्छ, केबाट फुट्छ, फुटेपछि हेर्नु होला के, फुट्छ फुट्छ फुट्छ, यो मैले भनिसकेँ।
यसो यसको मतलब रवि लामिछाने सिद्ध्याएरै छाड्ने भयो होइन?
रवि लामिछाने सिद्धिन त के सिद्धिन्छ, जीवित मान्छे हो, उठ्छ होइन,
होइन, उनको राजनीतिक अवस्था सिद्धिन्छ भने
सिद्धिँदैन, कहिल्यै सिद्धिँदैन, सिद्धिँदैन।
राजनीतिक अवस्था सिद्धिँदैन रविको, अझै अमर रहन्छ, अमर छ।
यस्ता अझै अबर यस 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 होइन।
त्यस्तो के शक्ति लिएका छन् तिनले?
केही वर्ष उहाँको अढाई भनेको 2.5 वर्ष अलिकति गाह्रो छ उहाँलाई,
साढे कति 2.5 वर्ष भन्नुभयो के ठुलो सङ्कट छ, कष्ट छ, त्यो कष्ट चाहिँ हटाउन के गर्नु पर्ला धर्मगुरु भनिदिनुहोस्।
2.5 वर्ष अलिक गाह्रो छ। ओ अलिक कष्ट छ, 6 महिना
अहिले रवि लामिछानेको फ्यान फलोइङहरू हात्तिएका छन्, कसरी चाहिँ यो खड्को हटाउने होला भनेर।
होइन होइन होइन, यो देशमा फ्यान फलर आँटेका छन् भने यो खोक्रो भाषण छोडिदिनुहोस् के होइन। कसैले पनि केही गर्दैन के, त्यो लाल पूर्जा बोकेर आएर खोक्रो नाटक गर्दैन, गरेर हुँदैन के। यथार्थमा लड्नु पऱ्यो नि होइन। देशको लागि रगत दिन्छु भन्ने होइन, के अरे पारा बोलेर मात्रै हुँदैन होइन, फिल्डमा उत्रिनु सक्नु पऱ्यो होइन। फ्यान फलोवरको कुरा छोडिदिनुहोस् क्या, छोडिदिनुहोस् क्या। भट्टीमा बसेर फलोवर बन्दैन क्या,
अब के त रवि लामिछाने अब जेलमा खोजिने हो नि त, कहिले समय रविको पनि समय छ, समय अवधि छुटिन्छ, त्यसपछि रवि लामिछाने आउनेछन्, देशको प्रधानमन्त्री बन्नेछन्, देशको नेतृत्व गर्नेछन् होइन,
होइन, निस्किन्छन्, समय आउनु बाँकी छ। मैले भने नि त समय छ, तर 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 होइन, प्रधानमन्त्री नै त रवि लामिछाने नभनौँ, देशका एउटा नेतृत्व गर्ने यस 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 त्यो त गरिदिन्छन्।
ठुलो ओहदामा शीर्ष नेताको रूपमा गनिन्छन् होइन। ठिक छ गुरु, अन्तिममा छ केही तपाईँको भनाइ केही छ?
मेरो भनाइ केही छैन। मलाई चाहिँ के भन्छु भने जति पनि अहिले चाहिँ यो सत्तामा बस्नुभएका नेतृत्व वर्गहरू छ, सुध्रिनुहोस् तपाईँहरू होइन। तपाईँ पनि जेल गलत हुनुहुन्छ भने जेल गएर एउटा इतिहास रचिदिनुहोस्, म त गएँ होइन, तिमीहरू पनि जानुपर्छ भने एउटा इतिहास रचिदिनुहोस् होइन।
जुन अब यतिखेर एमाले जुन शिक्षा मन्त्री विद्यालय एकजना नामका शिक्षा मन्त्रीले राजीनामा दिएपछि एमालेमा ठुलो सङ्कट परेको छ। अब के हुन्छ होला? कतिले भन्दै सरकार ढल्दैछ, अब 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्दैछन्, सरकार ढल्छ भन्दैछन्, के तपाईँले कसरी
30 दिन त नभनौँ, मेरो हिसाबमा त्यो 60
है? 30 दिनको भित्र विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले, एउटा मन्त्रीले राजीनामा दिएपछि।
होइन। यो सरकार त मैले तपाईँलाई भने त होइन, मैले पहिल्यै भनेको, अहिले मैले गनेको छैन होइन। त्यस्तै 150 140 कति दिन भयो, 191 दिन भनेको थिएँ, त्यो ठ्याक्कै पुग्ने दिनै ढल्छ, त्यो मेरो भविष्यवाणी खेर जाँदैन कि।
फेरि सङ्कटमा परेको छ यतिखेर एमाले, सरकार सङ्कटमा पर्छ,
अरे पर्छ, सरकार ढल्छ भने के
ढल्छ।
ढल्छ भने को?
जरा काट्न तपाईँ जानुभयो क्या, कसरी ढल्छ?
अरे हामीले गरेको भविष्यवाणी कहिले चाहिँ मिस गर्छ र फेरि यो पनि जाने भनेको? जाँदैन जाँदैन जाँदैन, ढल्छ ढल्छ ढल्छ।
होइन सबै तपाईँले भने मिल्छ भने
किन अहिलेसम्म यो मिलेन भन्नुहोस् न यार, सबै तपाईँले भने मिल्छ, अहिलेसम्म यो मिलेन भनेर भन्नुहोस् न।
होइन, के खानुहुन्छ र तपाईँले यसरी सबै फ्याट्ट फ्याट्ट मिलाउनुहुन्छ?
होइन, त्यो आफ्नै एउटा विधि हुन्छ पत्रकार महाशय, जसरी तपाईँहरूले विभिन्न न्युजहरू खोज्नुहुन्छ नि, हाम्रो कामै यो हो, ध्यान तपस्या गर्ने होइन, भविष्य हेर्ने, त्यही हो हाम्रो कामै, त्यही हो।
अनि त्यो प्रमाण कसरी हामीले भेटाउने जुन तपाईँले फ्याट्ट फ्याट्ट भन्नुहुन्छ नि?
के प्रमाण तपाईँहरूकोमा रेकर्डेड छ त, हेर्नु पऱ्यो, खोतल्नु पऱ्यो, त्यो पनि रिपिट गरेर भन्नुहोस् न। 191 दिन प्रधानमन्त्री अमेरिकाको भूमिबाट नेपाल छिरेको 191 दिनभित्रमा यो सरकार ढल्छ, प्रधानमन्त्रीको सत्ता ढल्छ भने ढल्छ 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 ढल्छ।
ढल्छ है। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, के प्रश्न राख्नुभयो।